आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ हामी डोका मेला जाँदैछौँ। यहाँबाट 11-12 किलोमिटर लगभग होइन, 15-16 किलोमिटर जति छ। त्यहाँ चाहिँ एकदम मेला लागिरहेछ र आज लास्ट अन्तिम शनिबार पनि छ। सो त्यसैले हामी चाहिँ जाँदैछौँ। यतिखेर म चाहिँ भक्सुमा पनि धेरै दिनपछि चाहिँ हामी आएको छौँ। र यहाँबाट देख्न सकिन्छ कति कति किलोमिटर। ठ्याक्कै बर्दिवास 59 किलोमिटर छ भने भिमान 41, हेटौँडा 177, 112 किलोमिटर काठमाडौँ रहेको छ। यहाँको भन्दा चाहिँ एक्ज्याक्ट हो भने। सो गाइज, तपाईँहरूलाई आजको भ्लग धेरै दिनपछिको यात्रा भनौँ न, स्कुटरमा हो, जहिले स्कुटीमा गइरहेको छु। वास्तवले ठिकै छ भनौँ है। अलिकति यहाँ हिँड्दाखेरि होसियार, एकदम डेन्जर ब्ल्याक जोन भनेर पनि यहाँ चिन्छ, अलिकति विचार गर्नु होला। यो मदन हाइवे, ए मदन भण्डारी हाइवेमा चाहिँ अलिकति बिस्तारो स्लोली जो कोही पनि हिँड्नुलाई अलिकति यो तिताकुटी भन्ने चाहिँ अलिकति रेड जोनै पर्छ है। यहाँ चाहिँ प्रायः एक्सिडेन्टहरू भइरहेको हुन्छ। सो त्यसैले म चाहिँ तपाईँहरूलाई जानकारी गर्दैछु। पेट्रोल पम्प पनि रहेको छ है। पेट्रोल पम्प पनि रहेको छ, चार्जिङ स्टेसन पनि छ यहाँ। ठ्याक्कै हेर्ने चार्जिङ स्टेसन पनि छ। सो अब यात्रा जारी रहेको छ। भाइहरू चाहिँ बुलेटमा, म चाहिँ आफ्नो चिल पारामा स्कुटरमा। भनौँ न, केही नयाँ कुराहरू पनि आउँदैछ, त्यसको प्रतीक्षामा रहेको छु है। तपाईँहरूलाई एकैचोटि त्यो के भन्छ सरप्राइज दिन चाहन्छु। सो त्यसैले मैले बाइक बेचेर चाहिँ स्कुटर किनेको भनौँ न। बाइकभन्दा अलिकति स्कुटर कम्फर्टेबल भएको कारणले गर्दाखेरि पनि यात्रा राम्रो छ। र धेरै स्पिड पनि छैन, 50 नर्मली है, त्यस्तो खासै धेरै छैन। तपाईँहरूलाई अझ बिचबिचमा म देखाउँदै जान्छु। जाम जाम जाम। बुलेट सवार दुधौली ब्लग्स सब्सक्राइब गर्नु छ। हामी तिनजना मात्रै रहेको छौँ गाइज, भन्दैछु हामी तिनजना मात्रै। दुधौली ब्लग्स रमाइलै छ। अनि तपाईँहरूलाई अर्को कुरा के देखाउँदैछु भने यही नजिक हाम्रो शहीद पार्क, के अरे शहीद भनौँ न लप डाँडा भनेर चिनिन्छ। यहाँ पनि एकदम फेमस हो। आज शनिबार, अहिले अलिक मान्छे कमै छ। अहिले 3-4 बजेपछि चाहिँ यहाँ नजिक जाने भिड पनि डह्रो नै लाग्दो छ। त्यही पनि गइरहेछ मान्छेहरू, डाँडा चढिरहेछ है। दुधौली नगरपालिकाभित्र पर्छ गाइस। तपाईँहरू यो फोटो याद गर्नु भएको होला। यो बाटो हिँड्दाखेरि यहाँ स्मृति पार्क, शहीद स्मृति पार्कमा रहेको छ र हामी चाहिँ डोका मेला आइपुग्यौँ गाइस है। डोका बजार आइपुग्यौँ भनौँ न। यो चाहिँ डोका बजार सानै छ। डोका ठ्याक्कै भनेको भिमान 24 किलोमिटर रहेको छ, बर्दिवास 42, 195 छ काठमाडौँ।
फाइनली हामी चाहिँ डका आइपुगेछौँ। डका आइपुग्यो है। अब मेला चाहिँ उता हो। अब फेरि भिडियो गर्न अलिकति गाह्रो होला कि लागिरहेछ है। बिस्तारै आइरहेको छौँ आरामले। यहाँनिर चाहिँ मेला लागिरहेछ। यो भनेको चाहिँ डकामा माहौल तातिरहेछ।
फाइनली गाइस, हामी चाहिँ यहाँ टक्का बजार प्रवेश भइसकेको छौँ। कोइराला सरकार आइसक्नु भएको छ।
पुग्यौँ भनौँ न। कति 15 किलोमिटर होइन? हो, 15 किलोमिटर हो। म चाहिँ आएको 15 हो, त्यहाँबाट 7। कटारीबाट चाहिँ 21 किलो 24 किलोमिटर हो कि क्या होइन, 21। माहौल अलिक तातिरहेछ पुरै।
बाइक एकछिन राख्नु मिल्दैन
हुन्छ हुन्छ
कहाँ राख्नु?
ल यता भिडियो गर्दै गर्नु।
पार्किङ।
लास्टै भएर हो आज लास्ट हो शनिबार भन्ने सुनेको। अब यतिखेर त अहिले हुँदैन के। यहाँ त 3-4 बजीदेखि जम्ने हो क्या। हामी अलिक चाँडो आयौँ। सो त्यसैले राति झन् डान्स हुन्छ अरे के। राति गाह्रो छ फेरि बस्नलाई हामीलाई होइन। के रहेछ यहाँको माहौल हेरौँ न मजाले। 256 जिबी होइन, 256 जिबीमा पनि भरे।
भरोसा डकुमेन्ट मेरो राजा, मेरो 128 त मैले उता खिचेपछि हाल्दै गर्छु।
यो यस्तो क्या सिस्टम प्रत्येक अपडेट हुन्जेल भएपछि त्यो बढ्दै बढ्दै जाँदो रहेछ क्या सबै।
फोटो छ मलाई, फोटो भिडियो छ, म हेरेर देख्दिनँ।
मेरो 256 जिबी त यहाँ एन्ड्रोइडमा त जान आँटिसक्यो।
हजारवटा जति पनि देख्दिनँ। हेरेको कति 80 जिबी त फोटोले भरेको रहेछ, फोटो र भिडियोले।
आइफोन
अहिले 71 जिबी छ।
बा चेरी डेन्जर लागिरहेको छ यार। वाह
100 रुपियाँ रे, 100 रुपियाँ।
के रहेछ?
100 रुपियाँ त छेउको है बच्चाको।
ए यता ठुलोको होइन,
350 छानी छानी।
बस सब छानी छानी
एप्पलको रहेछ, एप्पलको। प्रकाश भुजेलको भन्छ एप्पलको।
भन्छ होइन प्रकाश भुजेलले।
ल है, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ।
अफरमा आएछ है, अफरमा। ल
100 रुपियाँमा नि घडी हेर्नुहोस् त, सबै 100 रुपियाँ।
यो 100 होइन नि, 300।
घडी रहेछ। कतिको यो छ? यो चाहिँ 350। 350। रास्ताको भाउ सस्ता नै भनेको।
ल ल 100 रुपियाँ। ल ल यहाँ आइटमहरू बन्दैछ, यहाँ हामी देख्न सक्छौँ।
जुन मनपर्छ त्यही।
रमाइलो छ यो डका मेला है। हामी डका मेलामा अहिले स्ट्यान्ड रहेको छौँ गाइस। ल हेर्नु अब के भन्ने
बन्दुक लिएर जाउँ कि के हो?
बन्दुक पड्काउने र
पुलिसवालाहरू।
आयो आयो आयो। बदाम कहाँको? बदाम कहाँको अरे?
नारायणघाट।
नारायणघाट भोटेकै होला।
कतिको यो चाहिँ? 100 रुपियाँ। डकामा मेला भर्खर आउँदैछु अहिले किनौँ नि है।
मुलाको बिउ पनि देख्छु।
के भन्नु टाइम लाग्छ। किन भन्नु त?
हेर्नुहोस्।
सिद्रा।
यतैबाट छिर्यो।
असली के हो यार, त्यो माछा मार्ने ऊ पनि छ त यार, जाल पनि रहेछ त यार। मात्र 350 अरे, सस्तो आयो। के हो यो?
आएको।
निःशुल्क माटो परीक्षण के?
हरेक सामानहरू चाहिँ तपाईँको एकदम सस्तो सस्तोमा पाउँछ क्या, जति पनि
यस्तो मेलामा।
फाइनलमा आइसकेपछि चाहिँ सस्तोमा दिएर जानुहुन्छ क्या दाइहरू। अब आफ्नो जस्तो सस्तोमा पनि सामान दिनुहुन्छ, सस्तो सस्तोमा पाउन सक्नुहुन्छ यहाँ चाहिँ। ज्याकेट किन्न त अब यतै आउनु पर्ला जस्तो छ।
500को ज्याकेट।
जोडीको 500।
500 बा।
एउटाको 500 भनेको।
कति सस्तो हो त।
सिद्धो त।
मेला नै लगभग हामी घुमेर सकियो भन्दा पनि भयो।
छैन यहाँ।
के डान्स? स्टेज ए त्यो घुम्ने त्यो रोटेपिङ।
घुम्नेलाई के भन्छ?
अहिले चल्छ होला, जाउँ न।
चल्छ, मान्छे भरिएपछि आफै चलिहाल्छ नि। मान्छे नभरिन्जेल पो नचल्ने त।
अब सोच्छ दामी दामी खै के हो।
मेरो बुढीलाई ठिक्क होला जस्तो छ।
हँ? बुढीलाई।
बुढीलाई होइन, तिमीलाई नै ठिक हुन्छ।
ल 500, दुईटा ट्र्याक आयो 500मा।
अब पालो ढाल्नु लाग्ने।
केमा हान्ने ल मारौँ। Lucky seven.
Lucky seven.
10,
दिन त भाइ।
10।
सफा गर्नु हुन्छ।
पैसै भित्र आउँछ।
सबले यही ठुलामा हाल्ने रहेछ धेरै जस्तो, अनि त्यसमा नि हाल्ने।
हाम्रो।
पछाडि त यार।
हँ?
पछाडि त मिस्त्री आवेश नआयो त।
हो?
भाइ ल्याउ तिर।
के हो पुरै अब फर्स्टमै ल है त, लटरी लगाइदिउँ है त भाइ।
लट्टै उसको।
खतरा। हँ?
लक हेर्दैछौँ हामी।
लक हेरौँ है त, कुनमा हालेको? 50 ठोकिदिएको बा भनेपछि त ल तिर हान्नुपर्छ है, पार्नुपर्छ है मजा। ल। ए
दुईचोटि।
दुईचोटि।
जोड्दाखेरि 8देखि मासतिर हुनु पर्यो।
त्योभन्दा तल भएन।
तल हो भने गयो। 50को सय।
यता राख्यो भने।
त्यता राख्यो भने पनि 50को सय, यहाँ राख्यो भने 50को 150।
7 हुनु पर्यो, लक्की 7 होइन त। म पनि अघि लक्की 7 खेल्दा खेल्दा गएको अनलाइनमा।
भाइ हान्यो।
सुरु भयो ल है त। कति? 6।
6 होइन?
6मा पर्यो। ल है त।
एक त हो नि।
ल ठोक्को। 6 4 10 गयो, आयो मरो नि त। 6 4 10 ल। ल मर हो नि त। माकुरी। फेरि फेरि ठोकौँ, फेरि ठोकौँ है, फेरि फेरि।
फेरि त्यसमा राखेको।
त्यसैमा राख्ने हो नि।
ए यो बाहिर हुँदैन होला, त्यो पाइन्छ। बाहिर गयो भाइ, त्यो बाहिरको पाइन्छ, पाउँछ होइन। ल।
यो त चिप्लिङ छ त हौ।
कति? 3। अझै छन्।
5 र छ हान्नु पर्यो।
5 छ है त। ठोकौँ। कति गयो? 6 6 5। ल भनेपछि मराइरहेछ है।
ठिक रहेछ।
हो रहेछ। ल
कति बेला हेर्नु गर्न।
ल फेरि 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 दिउँ। कति?
6 र 4, 6 4 5, 6 4 5।
छमा हानौँ है। गयो, ठिक छ, केही छैन।
त्यो डोरीले छुयो भने पाउँछ पाउँदैन त।
ठोक्को है भाइ। एक एक आउनु बित्तिकै गयो।
यो चिजै यस्तै हो, हारेपछि झन् हान्नु मन लाग्छ।
दुई फेरि गयो क्या।
छ नै हान्नु पर्यो।
छ, ए ए तिन गयो त है भाइ। फेरि
के हान्नु एकचोटि? मलाई त हान्नु पनि आउँदैन पहिलो।
खरिद गर्ने किन्ने हो। यो एउटामा छिराउनु भयो भनेदेखि 500मा एउटा छिरेको बराबर 500, पाँचवटा छिराउनु सक्नुभयो भने 2500 भने यही हो।
500,
ए कुरो त्यसो
पाँचवटामा 500 छिराउनु पर्यो।
यो कसरी राख्नुहुन्छ तपाईँले?
यसरी
यो चाहिँ यसरी नै हो फिक्स। तपाईँले यता हाने नि पाउनुभयो, यता हाने नि पाउनुभयो, यो चाहिँ यो भित्र छिराउनु पर्यो।
यो कुनै हालतमै छिर्दैन।
कस्तो छिर्दैन? हिजो अस्ति नानीहरूले छिराएर लगेछ, अस्ति म ट्राईमा दिएको बलले छिराएर लगेर मलाई डुबायो।
डुबायो।
यहाँ झगडा पर सानो हो, ट्राई भन्यो पहिला।
हो। एकचोटि ट्राई नै हानिदिउँ न त, के हुन्छ खै, चेक गर्दा के हुन्छ?
ट्राई
हामी तपाईँसँग उ गर्दैनौँ न, पैसा लिँदैनौँ, चेक मात्र गर्न त पाइएला नि।
वान ट्राई हान्नु मिल्छ एउटा।
हजुर,
ट्राई मात्रै गरौँ न, हामी तपाईँसँग पैसा सैसा केही पनि लिने होइन। ट्राई चाहिँ एकचोटि
लिनु पनि पर्दैन, लिनु अगर हो रहेछ, ठिकै लाग्ने रहेछ भने हान्नु।
हान्ने हो, एकचोटि ट्राई गरिदिउँ न। हामी त्यस्तो नबुझ्ने खालको मान्छे होइन।
रेकर्ड भइरहेछ नि, त्यतिकै कहाँ बोल्नु
त्यही त, जाँदैन
हो कि हुन्न हाल्नु।
त्यो भित्र पस्नु पर्छ,
जाँदैन, त्यो हल्का बल छ, अलि ऊवाला बल भए चाहिँ पस्ने हुन्छ।
हल्का पनि ठुलो बल्छ, ट्याङ्ग ठोक्नु बित्तिकै पारी पुगिहाल्छ।
अनि
कि त यता हान्नुपर्छ कि बाबुचोटिबाट पुग्छ कि।
त्यो बिचमा पस्नु पर्यो क्या सर। यस्तो भयो भने यो चाहिँ यो भित्र पस्यो भने निस्किँदैन, तर
साइन्सको हो।
मैले बुझेँ,
त्यहाँबाट हान्दाखेरि त्यो चाहिँ उसमा मुखमा चाहिँ पुग्नु पर्यो। तपाईँले अब यता हान्यो यता हान्यो भने त कहाँ, हामी पनि त यो बाटो सिधा टेकेर गयो भने नि भर्याङमा चढ्दाखेरि जाने हो, अर्को ठाउँ टेक्यो भने त लग्ने हो।
ठ्याक्कै ठाउँमा लाग्नु पर्यो, सट्ट छिर्नु पर्यो।
त्यही हो, त्यही हो, त्यही हो।
त्यस्तो चाहिँ रहेछ। एक बार सरी है सर। ल
ल ल ल,
हामी
फुत्त उठाएर टक्क हान्नु पर्यो।
त्यसरी हानेर यो दुलोमा यसरी पस्यो भने तपाईँको यसरी हान्दा पनि यो ठोकेर डबल ऊ हुन्छ, त्यो हो त्यहीँ हुन्छ, निस्किँदैन।
ए
यो हामी पानीमा पढे जस्तै हो, पसेको जस्तै हो।
ल जाउँ हस्।
डुब्छ,
डिस्टर्ब गरेँ होला, त्यसको लागि सरी।
भइहाल्छ। 46वटा, 0 42वटा, 0
खतिवटा निकाल्नु, खतिवटा
ए
6वटा गर्दा 42वटा छ।
तपाईँले यसरी दिनुहुन्छ
तिनवटा मैले दिने होइन, तपाईँले निकाल्ने हो, निकाल्ने हो हजुर।
यहाँबाट
यहाँबाट छानेर निकाल्ने हो।
तिनवटा निकाल्यो, जस्तो चारमा पैसा राख्यो,
चारमा तपाईँको इच्छा कहाँ राख्नुहुन्छ? यो नम्बर पूर्जा जस्तै
जम्मा जोडेर चार कि चार मात्रै ल्याउनु पर्यो?
होइन, एउटा नम्बर चाहिँ 4
एउटा सिङ्गल चार मात्रै,
मैले पाँचमा राखेँ होइन, जस्तो पाँच निकाल्नु पऱ्यो, तिनवटा
नम्बरमा
तिनवटा नम्बरभित्र 5 निकाल्नु पर्यो, त्यो कोइनमा चाहिँ 5 हुनु पर्यो,
गोटी निकाल्दा
ए
बुझ्नुभयो? यो तिनवटा निकाल्छ, एउटाको सिङ्गल तपाईँले थापे जति, दुईटाको डबल, तिनवटाको त्रिपल है।
मैले बुझिसकेँ।
यो यही हो।
कति राख्नु पर्यो पैसा चाहिँ?
एकको पैसा 20देखि माथि हो, तपाईँको इच्छा जति राखे नि।
लु एकवटा 20 लगाएर हानिदेऊ।
ल हान्दै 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 ट्राई गरौँ।
यत्रो ल्याङल्याङ गरेपछि
कस्तो हुँदैन, होइन
ल ठिक
अर्को त
मेरो सम्झाउने काम हो।
ल ट्राई, ल ट्राई हानौँ ल, केही फरक पर्दैन।
ल ट्राई गरौँ त दाइ, 20 हाल्नु ल। पाँचमा राखेँ मैले,
ल
त्यहाँको पाँचको गोटी त छ।
ट्राई हानौँ।
तपाईँको यहाँ राखेर गडबडी भएछ भने तपाईँले हारेको या जितेर लगेको सबै पैसा म दिने भएँ है।
ल मैले 20 रुपियाँ राखेँ
थैलीको पैसा पनि दिने हो?
हजुर,
मैले चाहिँ अब 20 रुपियाँ राखेको रहेछ।
थैलीको पनि पैसा दिने?
आज चाहिँ
जतिको पनि ल
ए, ल ल ल ल 1 करोडै ल ठिक छ।
म 1 करोड लिएर जान्छु।
कन्फर्म भयो भने बुझ्नुभयो नि, फेरि भरे फेरि लफडा झमेला केही हुँदैन है।
बुझिसकेँ मैले। होइन 20 रुपियाँ
हुँदैन हुँदैन हुँदैन, यहाँ बकाइदा हाम्रो रेकर्ड भइरहेछ, टेन्सन नगर।
होइन मतलब
5 नम्बर
तिनवटा कोइनमा तपाईँको पाँचवटा पाँच आउनुभयो, फेरि
अघि नै
ल
जिरो पनि छवटा छ नि, जिरो चाहिँ आयो भने जिरो त त्यत्तिकै जिरै हो नि त, तपाईँहरूको त आएन जिरो भएपछि तिनवटा हजुरले दुईवटा तिनवटा
तिनवटा निकाल्नु पऱ्यो नि त। एउटा दुईवटा तिनवटा। ल है लक्की गाइज।
चारवटा आयो भने रि
के छ अरे, के छ भन्नुहोस्।
ल लक्की है, ल ल ल ल ल आयो आयो छ आयो,
पाँच आउँछ
पल्टाउनु चारै आयो जस्तो छ हो परेन।
गयो 20 रुपियाँ।
हजुरले चारमा राखेको भएदेखि
ल सर 20 रुपियाँ तपाईँकै होला। यस्तो खेला कुनै कहिले पनि कसैले पनि जितेर गएको मैले हेरेको छैन।
यो त यसो रमाइलोको लागि हामीहरू आउने हो होइन।
यो जित्ने पनि थिएन। जसले यो चाहिँ के छ लोक देखाउने, यो सबै हारेर जाने बस्नेदेखि नै हो होइन।
एकछिन मान्छेलाई लोभ देखाउँछ के, लोभ देखाएपछि अनि अब यहाँ के हो लक्की से पनि यो भर्खर 300 चढाएर आएको, अब के गर्नु।
तपाईँको 20 मिनटभित्रमा 500 रुपियाँ चोरी गरिसक्यो।
20देखि सुरु मात्रै भाग्य परीक्षा।
यो त्यही बगानबाट ल्याएको
ठ्याक्कै त्यही हो।
हो ल
सुन्तला हो।
दाजुको एकदम
सुन्तलाको व्यापार गरिदिउँ न है।
दाजुको होइन बोटको।
दाजुको सुन्तलाको व्यापार राम्रो छ।
दाजुकै सुन्तला हो अहिलेको लागि।
दाजुकै सुन्तला चाहिँ हुन्छ।
भिडियो गर्दै दाजुको सुन्तला भन्दै गर्नुहोस्।
भरे युट्युबमा भाइरल हुन्छ, तपाईँ टेन्सन नगर्नु न होइन।
आज निकालिदिएको।
कति फ्रेस फ्रेस सुन्तला छ है।
ल तपाईँहरू पनि लिन आउनु होला है।
सक्नुहुन्छ हाम्रो डका मेला सिन्धुलीको आजसम्म।
कहिलेसम्म यो मेला? आज लास्ट हो? ए
छिटो छिटो आउनु है, अफर प्राइस भनिदिनु दाजु।
अलि अफर दिनु पर्यो नि त दाजु, अफर दिनु पर्यो।
लास्टमा
130 रुपियाँ छ
ल 130मै दाजुले दिइसक्नु भयो, यति राम्रो।
ल
यो चाहिँ मार्केटमा 180 रुपियाँ, ल 180
ऊ भयो कि पुग्यो?
यस्तो खालको छ, ठुलो खालको होइन।
ल
150-60 रुपियाँ पर्छ बजारमा चाहिँ। अब मेला उठ्ने बेला भइसक्यो, त्यही कारण दाजु अफर लगाइदिनु भएको छ 130।
ल भट्टाभट आउनुहोस्। ल जाऊँ अब।
आयो सुन्तला आयो आयो आयो।
आयो आयो ल।
सुनको तला आयो।
सुनको तोला।
हामीसँग सिन्धुलीको पनि छ है, फेरि सिन्धुलीको
त्यो जुनार कसरी हो? जुनार चाहिँ
90 रुपियाँ।
अहिले घर फर्किँदाखेरि लिएर जानुपर्छ होला।
बिर्सिनु होला नि फेरि अहिले प्याक गरेर
बिर्सिँदैन। केही
बिर्सिँदैन नि सर, कहाँ बिर्सिन्छ। पानी लिएर जानुपर्छ यो। चोर्याप्प चोर्याप्प
हामी एकसाथ भयो यतै बसेको घरै गएको।
500को नोट दिनु ल एउटा, मलाई फेरि धेरै पैसा पर्छ उनीहरूलाई। यस्तो
के छ
गेम सुरु हुन लागेछ ल।
तिमीलाई यसोले डाँडेको के जस्तो लाग्यो त?
के अरे?
यसले डाँडेको हो कि होइन?
कहाँ? यहाँको उताको दुधौलीकोले होला। दुधौली
होइन र?
होइन
त्यस्तो त्यस्तै लाग्यो त मलाई।
के गर्दाखेरि
होइन, त्यो त बुढो त यो कालो।
मालदा डेन्जर। के कहिले हौ? के गर्दा?
कहाँ गएर भरतताल कि कहाँ गएर
किन नि त्यो ठुलो आवाज आयो भनेर
बाइकलाई फोटो खिच्ने अनि बाइकमाथि चढ्ने।
के भन्छ, ऊ बोकेको छैन क्या, ब्लु बुक बोकेको छैन।
बिलबो?
उता उता चेक हुँदा छोडिदियो।
अनि मोबाइलमा
तिमीलाई चाहिँ कहाँ अरे उहाँ अरे उसलाई थियो
खिचेको थिएन?
मोबाइललाई खिचेकोले त अनि बाइकमा फोटो खिच्ने, बाइकमा चढ्ने रे।
त्यो मुलाहरूलाई त
उहाँ त देखाउँदा भयो, उसलाई चाहिँ फेरि उहाँ के अरे बर्दबासभन्दा उतै नै चेपिहाल्यो,
उतै मलाई ल्याङ ल्याङ गरेर बाइक त खाँदियो भित्र, बाइकै खाँदै भित्र अनि
चिट थमाइदिइहालेछ।
किटिदिएको अनि गएर
अनि मलाई चाहिँ यहाँ आएर के भन्छ ट्याक्क उसले कुदाएको थियो बाइक, अनि ट्याक्क रोक्यो, खोइ ब्लु बुकको कागजपत्र निकाल्नुहोस्।
त्यही माथि अहिलेको त फेरि
लाइसेन्स चाहिँ बोकेको थियो त्यतिखेर, ब्लु बुक बोकेको थिएन।
अनि आफूले फाइन हान्थ्यो?
लाइसेन्स लगिहाल्यो, लाइसेन्स लिएर चुप्प लगाएर लेख्न थाल्यो क्या, केही पनि भनेन क्या।
फाइन हान्थ्यो?
ब्लु बुक रिन्यू गर्न पठाएको थियो त्यतिखेर ठ्याक्कै काठमाडौँमा थियो ब्लु बुक।
ए
अनि रिन्यू गरेको तिरेको उसलाई देखाएको मैले, आजै तिरेको डेट पठाएको थिएँ क्या मलाई। अनि त्यो देखाउँदा पनि भएन, सिधै लिएर ल आऊ अफिसमा भनेर उनीहरू पनि
साला बोलाउ।
चिट थमाइदियो सुरुमा।
सिधै चिट लिएर क्या।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यसका।